सुबानी मोक्तान, यहाँको अनुभव, यहाँको शुभेच्छा, शुभकामना यस कार्यक्रमलाई।
Hello, check. Hello, check. मलाई लिनुहुन्छ माइक? Okay. अब अलिकति ठुलो। Thank you. नमस्ते। यहाँ बोल्नुपर्छ भनेर त थाहा थिएन, त्यही भएर एकदम राम्रो स्पिच तयार गरेर आएकी त छुइनँ। सारेगामापा लिल च्याम्प्स सिजन 2 मा सहभागी हुन पाउनु मेरो लागि ठुलो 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 सपना साकार हुनु हो। यो सो म सानैदेखि नै हेर्थेँ। मेरो मम पनि हुनुहुन्छ यहाँ। ममसँग नै बसेर चाहिँ हामीले सारेगामा हिन्दीमा हेरेको मलाई याद छ। अनि त्यहाँ आउनुहुने सिङ्गर्सहरू जो पनि हुनुहुन्थ्यो, यङ, एकदमै राम्रो राम्रो गाउने। अनि मैले फर्स्ट टाइम मम्मीलाई चाहिँ मलाई पनि यसरी गीत गाउन सिकाउनु न भनेको मलाई याद छ, सारेगामा नै हेरेर नै हो। अनि आज अब हेर्नुहोस् न, यति वर्षपछि सारेगामापा नेपालमा लिल च्याम्प्स सिजन 2 मा म नै जजको रूपमा सहभागी हुन पाएँ। मैले धेरै कुराहरू बुझ्दिनँ, तर सङ्गीत चाहिँ बुझ्छु जस्तो लाग्छ, किनकि सानैदेखि नै मैले सङ्गीतमै लागेको हुँ। र सायद म सानो हुँदाखेरि चाहिँ सारेगामापा लिल च्याम्प्स भएको भए म पनि सहभागी हुन्थेँ होला, म पार्टिसिपेट गर्थेँ होला, सायद जित्थेँ पनि होला, हुनसक्छ। तर एकदमै मेहनत गर्थेँ, म पक्कै पनि सहभागी हुन्थेँ नै। र अब मेरो ठाउँमा अरू 15 वर्ष मुनिका सिङ्गर्सहरूले भाग लिन पाउनुहुने रहेछ, त्यो पनि एकदमै खुसीको कुरा हो, किनकि सङ्गीतमा मैले खुसी पाउँछु र यो खुसी सिकाउनुमा मलाई मेरो स्कुलमा चाहिँ म एकदमै धेरै स्कुलको कार्यक्रमहरूमा भाग लिन्थेँ। मैले सुरु गरेको नै बालगीतहरूबाट नै सुरु गरेको हुँ। एकदमै धेरै कम्पिटिसनहरूमा जान्थ्यौँ हामी, धेरैवटा मेडल्सहरू जितेर ल्याउँथ्यौँ अनि धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू सिक्ने मौका पायौँ। त्यो सबै स्कुलिङबाट नै भएको हो। र त्यति बेला यति ठुलो प्लेटफर्महरू त थिएनन्, तर अहिलेको जुन बच्चाहरूले झन् ठुलो प्लेटफर्म पाउनु भएको छ, उहाँहरूले झनै राम्रो गर्नुहुन्छ होला भन्ने आशा लिएकी छु। र मैले मेरो सक्दो एकदम 100% बेस्ट दिनेछु अनि हजुरहरूबाट पनि धेरै साथ सहयोग पाउने आशा लिएकी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुबानी मोक्तानज्यूलाई। अब यसै गरी लोकप्रिय गायक स्वप्न सुमन।
Hello, check. So first of all सबैजनालाई मेरो तर्फबाट पनि नमस्ते। अब सुबानी दिदीले जस्तो राम्रो चाहिँ मलाई बोल्न आउँदैन, तर पनि यहाँ जुन यो पोजिसनमा म अहिले बसिरहेको छु, यो चाहिँ मेरो लागि एकदमै एउटा नयाँ एक्सपिरियन्स हो। म चाहिँ जहिले पनि स्टेज भन्दा साथ अब पर्फर्म गर्ने हुन्छ नि, अरूहरूलाई गीत सुनाउने पोजिसनमा हुन्थ्यो। सो आज चाहिँ एउटा डिफ्रेन्ट ठाउँमा बस्न पाउँदाखेरि मलाई पनि एकदमै एक्साइटेड फिल भइरहेको छ। अनि यस्तो खालके सोजहरू नेपालमा आउनु भनेको अब एकदमै राम्रो कुरा पनि हो, एकदमै it's very motivating पनि। सो यस्तो एउटा राम्रो सोको पार्ट हुन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। अनि मेन कुरा भनेको चाहिँ म यो सोमा अब मलाई गीतहरू सुन्न हुन्छ नि, त्यो पर्फर्मेन्सहरू हेर्नको लागि म एकदम एक्साइटेड हो। सो let's see, सबै राम्रो हुन्छ, हामी सबैजनालाई अल the best भन्न चाहन्छु। Thank you so much.
धन्यवाद स्वप्न सुमन। र यसपछि हामी स्पेस 4K का तर्फबाट बाबुराम भुसालजीलाई म स्टेजमा आमन्त्रण गर्छु। स्पेसका लागि टेलिभिजन परिवार हो, परिवारका बिचबाट हामी कुनै पनि गल्ती गर्ने छुट छैन। सो परिवारबाट परिवारसँग जोडिनका लागि स्पेस 4K हामीसँग छ। बाबुराम भुसाल यति बेला हामीसँग हुनुहुन्छ।
धन्यवाद। म बाबुराम भुसाल स्पेस 4K टेलिभिजनमा कार्यकारी निर्देशकको रूपमा कार्यरत छु। यहाँ धेरै यो भाषणभन्दा पनि अलिकति रमाइलो मनोरञ्जनमूलक कुराहरू चाहिँ आजको प्राथमिकताको विषय हो। त्यस कारणले गर्दाखेरि म धेरै कुराहरू केही गर्दिनँ। मलाई दुईवटा कुरामा मात्रै प्रतिबद्धता यहाँ जाहेर गर्नु छ। उपस्थित सम्पूर्ण अतिथिगण र सम्पूर्ण पत्रकार साथीहरू र सहकर्मी साथीहरू, हामी विभिन्न प्लेटफर्मबाट चाहिँ हामी यहाँ जोडिएका छौँ। सारेगामापा लिटल च्याम्पियनको सिजन 2लाई ग्रान्डली सक्सेस गर्नको निम्ति हामी सबैले एउटा काँधमा काँध मिलाएर सबैले एउटै रिदममा, एउटै लेभलमा, एउटै किसिमको कमिटमेन्ट गरेर हामी यसलाई सक्सेस गर्छौँ। र स्पेस 4K टेलिभिजनको विषयमा भन्दाखेरि हामी लेटेस्ट टेक्नोलोजीमा विश्वास गर्छौँ र हामी वेल इक्विप्ड छौँ भन्ने नै हाम्रो दाबी छ, हाम्रो विश्वास छ। र हाम्रो लागि यो रियालिटी सो चाहिँ यसरी चाहिँ यो लेभलको भनौँ, हामीले गर्न त अरू पनि गरिरहेका छौँ, यो हाम्रो लागि पनि एउटा अवसर हो। त्यस कारणले गर्दाखेरि हामीलाई यो अवसर प्रदान गर्नुहुने Formula Plus Creative and Ad Media प्राली, नोबडी प्रोडक्सन लगायत सम्पूर्ण साथीहरूलाई हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो यो कार्यक्रममा हाम्रो टेलिभिजनबाट गइसकेपछि हाम्रो तर्फबाट चाहिँ हामीले कुनै पनि मूल्य चुकाउन तयार छौँ यसलाई राम्रो बनाउनको निम्ति र यसलाई अझ बढी शानदार बनाउनको निम्ति हाम्रो देशभरि छरिएर रहेका हाम्रा नव प्रतिभाहरूलाई खोज्नको निम्ति र देशको एउटा परिचय नै, देशको एउटा क्षमता, देशको एउटा सृजनशीलतालाई चाहिँ एउटा नेक्स्ट लेभलसम्म पुर्याउनको निम्ति स्पेस 4K television सधैँ तत्पर छ। सधैँ हामी त्यो इच्छा राख्छौँ र आम दर्शकहरूको रुचि मागलाई हामीले सधैँ अग्रभागमा राखेर त्यसलाई एउटा मस्ट प्रायोरिटीमा राखेर हामी काम गर्नेछौँ। र फेरि यो किसिमको कोलाबोरेसन चाहिँ भविष्यको दिनमा पनि, आगामी दिनमा पनि हुने नै छ। यो कमिटमेन्ट, यो विश्वास म सम्पूर्ण साथीहरूलाई र आम मिडियाकर्मी साथीहरू मार्फत सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण जनताहरूलाई म यो निवेदन पनि गर्न चाहन्छु कि हामी सधैँ प्रतिबद्ध छौँ र नयाँ काम गर्नको लागि, इनोभेटिभ काम गर्नको निम्ति, क्रिएटिभ काम गर्नको निम्ति स्पेस 4K television सधैँ तत्पर छ। यो नै हो। अब अरू सबै कुराहरू त हामीले टेलिभिजनबाट नै देखाउँदै जानेछौँ। म यति भन्दै हामीलाई यो अवसर प्राप्त गर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, नमस्ते।
धेरै धेरै धन्यवाद स्पेस 4Kका तर्फबाट बाबुराम भूषालज्यू। फर्मुला प्लसबाट यति बेला म यहाँको बिचमा विष्णु सापकोटाजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यहीँबाट चल्छ भने पनि तपाईँले त्यो माइक्रोफोन युज गर्न सक्नुहुनेछ।
हेलो, उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक निमन्त्रणासहित आभार प्रकट गर्न चाहन्छु। म फर्मुला प्लसको तर्फबाट पक्कै पनि हामी आज सारेगामापा लिटिल च्याम्प सेकेन्ड सिजनको लागि तयारी अवस्थामा छौँ र हाम्रो कम्पनी पनि तयारी अवस्थामा जुटेको छ। विगत झन्डै एक दशकदेखि हामी यो फिल्डमा एउटा नयाँ मोडालिटीसहित युवा पुस्तालाई अगाडि बढाउनलाई हामी जमर्को गरिरहेका छौँ र यसमा पक्कै पनि हाम्रो सहयोगी टिमहरू जस्तो अघि टिभी च्यानलको सरले पनि भन्नुभयो र प्रोडक्सन टिमबाट पनि हामीलाई धेरै सपोर्ट मिलिरहेकै अवस्था छ र आउँदो अवस्थामा बजारले पनि हामीलाई राम्रै किसिमको सपोर्ट गर्छ भन्ने साथमा हामी अगाडि बढिरहेका छौँ र हामीले पनि यस्ता खालका रियालिटी सोहरूमा पहिलेदेखि नै प्रयास गर्दै आइराख्दा राख्दै बिचमा अनेक खालका व्यवधानहरूले पनि हामीलाई अलिकति जटिल अवस्थामा पुर्याएको अवस्था थियो लास्ट समयमा र हामीले झेलेको भनेको भूकम्पदेखि हरेक कुरा, कोभिडको बेलामा पनि हामीले त्यही किसिमले बजार अलिकति सुस्त अवस्थामा जाँदै गर्दाखेरि पनि हामीले केही गर्नुपर्छ भन्दै अगाडि बढ्दै हामी आज यहाँसम्म आएका छौँ र भोलि यो प्रोग्राम आउँदै गर्दाखेरि साथ दिनुहुने सम्पूर्ण हजुरहरूलाई धन्यवाद दिँदै छोटो मेरो मन्तव्य यहीँ सक्छु। धन्यवाद।
धन्यवाद फर्मुला प्लसबाट विष्णु सापकोटाज्यू। र यति बेला म कार्यक्रमलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, सबैले रुचाउने खालको बनाएर कसरी फस्काउन सकिन्छ भनेर ओभरअल सबै कुरालाई निर्देश गर्ने, बाटो मार्ग प्रदर्शन गर्ने, प्रशस्त गर्ने व्यक्तित्व प्रोग्राम डाइरेक्टर अलिन श्रेष्ठज्यू, एलिन श्रेष्ठज्यू, यहाँलाई म
हेलो हेलो, माइक चेक। धन्यवाद। नमस्ते सबैजनामा। सबभन्दा पहिला सुरु सम्पूर्ण मिडिया यहाँ आइदिनु भयो हामीलाई सपोर्ट गर्नलाई, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र मेरो केही शब्द सुरु गर्नुभन्दा पहिले स्पेसली आज हामी यो सारेगामा भनेको तपाईँको भनौँ न सङ्गीतको मेन हाम्रो सारेगामा सात सरगम भनौँ है। यो जस्तो पवित्र चिज, पवित्र कार्यक्रम हामी सुरु गरिराख्दाखेरि हामीसँग आज हाम्रो सङ्गीतको मूर्धन्य व्यक्तित्वद्वय शिलाबहादुर मोक्तानज्यू र कुन्ती मोक्तानज्यू हुनुहुन्छ। उहाँहरू यहाँ आइदिनुहुन्छ र हामीलाई आशीर्वाद दिएर चाहिँ म यो कुरा चाहिँ सुरु गर्न चाहन्छु। पहिला पहिला म तपाईँलाई एउटा thank you दिन चाहन्छु पहिला त्यहाँ। फेरि एकचोटि धन्यवाद शिलाबहादुर सर, कुन्ती मोक्तान म्यामलाई। उहाँहरूको आशीर्वाद बिना यो कार्यक्रम सुरु हुन्छ जस्तो मलाई लागेन। सायद अब यसपालि पनि केही जादु चाहिँ हामी छर्न सक्छौँ जस्तो लाग्छ। स्पेसली हामीसँग रोसा फुया, अभिज्ञा घिमिरे, कृपा पौडेल, अरुण सुनार, हाम्रो जुन रिसेन्ट सिजन, लास्ट सिजनको यति अब्बल कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो कि उहाँलाई देखेर आज हामी प्राउड गर्न सक्छौँ कि हामीले सारेगामा लिटिल च्याम्प्सलाई राम्रो तरिकाले चाहिँ सिकाएका रहेछौँ सिजन 1। र अब सिजन 2को लागि हामी टोटली प्रिपेयर भइ नै सकेका छौँ। डिजिटल अडिसन पनि खुलिसकेको छ। जजको रूपमा हामीले सुबानी मोक्तानज्यूलाई पाएका छौँ, thank you. त्यसै गरी यङ हार्टथ्रब हाम्रो स्वप्न सुमनजी हुनुहुन्छ, thank you so much. Deep Shrestha sir हाम्रो लिभिङ लेजेन्ड, उहाँलाई आज मिस गऱ्यौँ हामीले। चाँडै नै आउनुहुन्छ, हामी नयाँ चिजहरू सँगै लिएर फेरि आउनिहाल्नेछौँ। र डिजिटल अडिसन खुलेसँगै हामीसँग यहाँ आज हाम्रो टिम पनि यहाँ रेडी नै छ। ब्यान्डबाट हाम्रो सुन्दर कुमारजी, सुन्दर कुमार महर्जनजी पनि हुनुहुन्छ, उहाँलाई thank you so much. त्यसपछि प्रोडक्सनबाट हाम्रो भाइहरू विशाल, मनिष सबैजना यहीँ हुनुहुन्छ। क्यामेरा टिमबाट सुमनजी हुनुहुन्छ, त्यसै लाइटिङ टिमबाट पङ्कज विश्वकर्मा, विनोदजी हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। हामी फेरि एउटा केही नयाँ म्याजिक क्रिएट गर्न खोजिरहेको छौँ, तपाईँले साथ दिनुहुन्छ होला, त्यसको लागि अहिले नै हामी thank you भन्न चाहन्छौँ। Thank you.
धन्यवाद डाइरेक्टर, प्रोग्राम डाइरेक्टर अलिन श्रेष्ठज्यू। र अब हामी यस्ता व्यक्तित्वलाई यहाँको बिचमा प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि म नोबडी प्रोडक्सनका बोर्ड सदस्य सुदर्शन सापकोटाज्यू, यहाँलाई पनि म सम्मान व्यक्त गर्छु। यसै गरी ओपन डोर्स इन्टरटेनमेन्ट जो हामीसँग साझेदारीमा छ, ओपन डोर्स इन्टरटेनमेन्टलाई पनि म विशेष सम्मान व्यक्त गर्छु र मैले उहाँको विषयमा केही जानकारी यहाँको बिचमा राखिरहेको छु। विशिष्ट व्यक्तित्व, क्रिएटिभ डिरेक्टर, यसै गरी the hall of the fame, brilliant ब्रेन्सका प्रस्तोता, विशिष्ट व्यक्तित्व विपिन आचार्यज्यू, यहाँलाई म आफ्ना
हेलो, नमस्ते सबैजनालाई। यो लगभग 3 वर्ष जति भएछ यो त्यसरी अगाडि बसेर नबोलेको। यो फर्स्ट टाइम नेपालमा को बन्छ करोडपति ल्याउँदाखेरि जति नर्भस थिएँ, आज पनि म त्यत्तिकै नर्भस छु। तर यो सारेगामापा भन्ने प्रोग्राम मलाई डिफ्रेन्ट कुराहरूले एकदमै स्पेसल बनाइरहेको छ। सानैमा सुन्ने गरेको गीत एउटा यो म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने चिज हाम्रो जीवनमा आजकल अलिक बढी नै सान्दर्भिक छ। त्यो कम्पोनेन्टलाई जोड्ने सुबानीजीलाई हामीले जज पाएको छौँ। जहिले पनि दुःख लाग्यो भने चाहिँ गीत गाउने हुन्छ नि, हर रात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि, त्यो गीत सुनेर हुर्केको दिप दाई के अरे जज हुनुहुन्छ। अनि केबिसी गर्दाखेरि मेरो बहिनी छ आस्था, आस्थाले भनेको थियो तपाईँले कुनै दिन सिङ्गिङ सो गर्नुभयो भने चाहिँ हाम्रो जेनेरेसनलाई रिप्रेजेन्ट गर्ने सिङ्गर ल्याउनुलाई है जजका रूपमा। त्यो बेला स्वप्न सुमन भन्ने नाम मैले फर्स्ट टाइम सुने नाम हो कि, मलाई के थाहा थिएन भने हामी अलिक ओल्ड स्कुलवाला टिटी, हामीले यो नेक्स्ट जेनवाला सिङ्गरहरूलाई त्यति धेरै चिनेकै थिएनौँ। तर जब मेरो बहिनीले चाहिँ त्यो जेनेरेसनको सिङ्गरहरूलाई चाहिँ अगाडि ल्यायो, म उहाँहरूको लगाव, उहाँहरूको मेहनत, उहाँहरूलाई नेपाली दर्शकले गर्ने माया देखेर हुन्छ नि, त्यो हाम्रो लागि इन्सपिरेसन थियो। सो त्यो सबै खाले व्यक्तिहरूलाई चाहिँ हामीले हाम्रो प्रोग्राममा जजका रूपमा पाउँदाखेरि चाहिँ कस्तो फिल भएको छ भने नेपाल नै कम्प्लिट भएको जस्तो फिल भएको छ कि। युथ पनि हामीसँग जोडिएको छ, एक्सपिरियन्स पनि हामीसँग जोडिएको छ, सङ्गीतको घराना पनि हामीसँग जोडिएको छ। त्यो सबै कारणले गर्दाखेरि चाहिँ सारेगामापा सिजन 2 सिजन 1 भन्दा चाहिँ धेरै राम्रो बन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो प्रोग्राम राम्रो बन्ने कुरा चाहिँ आफैमा मात्र डिपेन्डेन्ट नहुँदो रहेछ। यो राम्रो बन्ने कुरा टिभी च्यानलमा डिपेन्डेन्ट हुँदो रहेछ, मार्केटिङमा डिपेन्डेन्ट हुँदो रहेछ। सो हामी सबैजनाले जति राम्रो सहकार्य गर्छौँ र हाम्रा राम्रा कुराहरूलाई मिडियाले जसरी ल्याइदिन्छ त्यसमा चाहिँ यो प्रोग्रामको सफलता भर पर्छ। त्यसैले यो प्रोग्राम आज हामीले सारेगामापा सिजन 2 अनाउन्स गर्दै गर्दा अथवा अन्ताक्षरी अनाउन्स गर्दै गर्दा अथवा ब्रिलियन्ट ब्रेन्स अनाउन्स गर्दै गर्दा मिडियालाई चाहिँ मेरो रिक्वेस्ट के छ भने यसलाई आफ्नै प्रोग्राम मानिदिनु होला। किनकि अहिलेको यो रिसेसनवाला इकोनोमीमा तपाईँहरूको सहयोग भएन भने हामी सायद जनतासँग पुग्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यसैले हजुरहरूले यो प्रोग्रामलाई आफ्नै प्रोग्राम मानेर जनताहरूमाझ पुर्याइदिनु भयो भने यो प्रोग्रामले आफ्नो अब्जेक्टिभ मिट गर्छ। किनकि कसै न कसैले कहीँ न कहीँ कुनै न कुनै पोइन्टमा केही न केही कुरा सुरुवात गर्नै पर्छ। मार्केट खतम छ भनेर कहिलेसम्म कुर्ने त भन्ने हिसाबले हामी सबैजना मिलेर रिस्क लिएको हो। त्यो पनि एउटा सोबाट होइन, तिनवटा सोबाट। अहिलेसम्म हामीले जति पनि सो गरेका छौँ, जहिले पनि त्यो सोमा फाइनेन्सियली हामीलाई लस नै हुन्छ के। तर त्यो लस हुँदा हुँदै पनि त्यो प्रोग्रामप्रतिको मायाका कारणले हामी जहिले पनि उठिरहेको हुन्छौँ। मलाई याद छ त्यो को बन्छ करोडपतिमा एउटा एपिसोडमा एकजना कल्पनाजी भनेर आउनुभएको थियो। उहाँलाई हामीले सोधेका थियौँ कि को बन्छ करोडपतिमा करोड रुपियाँ जित्नुभयो भने के गर्नुहुन्छ भनेर सोधेका थियौँ। उहाँले के भन्नुभएको थियो भने अथवा करोड रुपियाँले तपाईँको लाइफमा के म्याटर गर्छ भनेर हामीले सोध्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने सर मलाई करोड होइन, मैले 1000 रुपियाँ जित्यो भने पनि मेरो जिन्दगीमा म्याटर गर्छ भन्नुभएको थियो। सो त्यो साना साना खुसीहरू दिनका लागि चाहिँ हामी जहिले पनि प्रोग्राम बनाउँछौँ। यो नाफा घाटाभन्दा टाढा रहेर हामी जहिले पनि हाम्रो अडियन्सहरूलाई चाहिँ हाम्रो साइडबाट चाहिँ इमान्दारीपूर्वक नियत सफा राखेर प्रोग्रामहरू गर्ने कोसिस गर्छौँ। त्यो कोसिसलाई तपाईँहरूले, तपाईँ स्पोन्सर साथीहरूले, तपाईँ मिडियाका साथीहरूले चाहिँ अपनत्व लिएर जनतामाझ पुर्याइदिनु भयो भने चाहिँ यो प्रोग्रामहरूको सार्थकता अझ बढी हुन्थ्यो भन्ने मलाई लाग्छ। यहाँ आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसका लागि सबैजनाको तर्फबाट मनैदेखि धन्यवाद। यति भन्दै मैले आफ्नो दुई चार कुरा यहीँ राखेँ।
धेरै धेरै धन्यवाद विपिन कुमार आचार्यज्यू। यहाँको उपस्थितिले नेपाली कला क्षेत्र अन्य क्षेत्रमा पनि समग्र एउटा उत्सव पैदा भएको छ, तरङ्ग पैदा भएको छ। यो तरङ्ग लामो समयसम्म रहिरहनेछ। जसरी यहाँले सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ, आफूले सेयर गर्नुहुनेछ, त्यसको सबैभन्दा बढी हकदार र जिम्मेवारी यहाँहरू सबै जसले अहिले हामीलाई हेरिरहनु भएको छ, सबैभन्दा पहिलो दायित्व र पहिलो अधिकार, पहिलो कर्तव्य यहाँहरूको रहनेछ। हामीलाई सुझाव दिने हुन्छ, हामीलाई सल्लाह दिने हुन्छ, हामीलाई गाली गर्ने हुन्छ वा हामीलाई ताली दिने हुन्छ। जो जसले विभिन्न माध्यमबाट जसरी जुन माध्यमबाट उपलब्ध छ त्यसरी हेरिरहनु भएको छ, यहाँले हाम्रा यात्राहरूलाई सहजता प्रदान गरिदिनका लागि के हुन्छ, के गर्न सकिन्छ, सबै कुरा गरिदिनु हुनेछ भन्ने विश्वास मैले व्यक्त गर्छु। कार्यक्रमलाई बिचमा कन्टेस्टेन्टहरूको प्रस्तुति राख्ने मेलो मेसो हुँदा हुँदै पनि अलि पछाडि छुट्ने बेलामा रमाइलो गरौँ भनेर त्यो प्रस्तुति मैले पछाडि सारिरहेको कुरा पनि यहाँलाई जानकारी गराउँछु। अहिलेलाई यो फ्लोर चाहिँ यहाँको प्रश्न उत्तरका लागि खुल्ला गर्छु। त्यस पछाडि सबैलाई धन्यवाद व्यक्त गर्छौँ अनि त्यसपछि हाम्रा सिजन 1 का टप फाइनलिस्टहरूको आवाज सुन्छौँ। त्यसपछि धन्यवाद व्यक्त गरिसके पछाडि हामी भोजनमा सहभागी हुन्छौँ र कार्यक्रमको हल हामीले आजलाई बाई बाई गर्छौँ। हुन्छ, अब तपाईँहरूका जिज्ञासाहरू कोसँग लिन यहाँहरू आतुर हुनुहुन्छ, कसरी लिन आतुर हुनुहुन्छ, त्यसरी लिनका लागि यो मञ्च खुल्ला गरिएको छ।